साधक मात्रको लक्ष्य भनेको यही नै आत्मदृष्टिमा स्थापित हुनु, आफैमा परिपूर्णताको बोध गर्नु हो। आफैमा सबै थोक देख्नु, सबै जगत पनि मै हो, म पनि जगतै हो। ईक्षते योग युक्तात्मा सर्वत्र समदर्शन, गीतामा आयो नि। त्यसै गरी देहेन्द्रिय प्राण मनोहमादिभिः स्वाज्ञान क्लृप्तैरखिलैरुपाधिभिः विमोक्तमात्मानमखण्डरूपं पूर्णं महाकाशमिवावलोकये। कस्तो देखिँदैछ, कस्तो अनुभूति हुँदैछ उसलाई? देहेन्द्रिय प्राण मनोहमादिभिः स्वज्ञान क्लृप्तैः हो, आफ्नो अज्ञानले उत्पन्न भएका साधकले एकत्वमा स्थित हुनु पूर्व, आत्मैक्य बोध गर्नु पूर्व अज्ञानले बनाएका हो, भ्रममा देखिएका उपाधिहरू, अज्ञानद्वारा कल्पित उपाधि के रहेछन्? देह, इन्द्रिय, प्राण, मन, अहम आदि। हो, शरीर अज्ञानद्वारा कल्पित हो, इन्द्रिय हुन्, मन, अहंकारी समस्त उपाधिदेखि विमुक्त रहित भएर अज्ञान सकिसक्दा, आफूमा अज्ञान पर्यो भने जगत बनिगयो, देह भयो, इन्द्रिय, मन आदि भयो। अब देहातीत भयो, मनातीत भयो, प्राणातीत भयो साधक। कुरो बुझिएन? र यो सम्पूर्ण कल्पित जगतदेखि माथि गएर यसलाई परित्याग गरेर विमुक्त भएर आत्मानम अखण्ड रूपम, आत्माको अखण्ड रूपलाई साक्षात्कार गर्दै पूर्णम महाकाशम इव, पूर्ण महाकाश जस्तो, महाकाश यो ठुलो आकाश, महाकाश भनेको ठुलो आकाश, महाकाशभित्र कैयौँ साना साना आकाशहरू छन् अस्तित्वमा। घटाकाश मठाकाशको उदाहरण दिइयो होइन? एउटा घैँटो राख्यो भने त्यहाँ पनि भित्र अलिकति अन्तरिक्ष छ। यो घरभित्र यो कोठामा पनि एउटा आकाश छ अलिकति, छ कि छैन? तब यतिलाई नै मेरो हो भनेर हामी बसिरहेको छ, यो हाम्रो कक्षा हो भनेर भन्ने छ। यस्तो अलिकतिलाई ऊ पल्ला घरकाले यो मेरो घर हो, कोठा हो भन्छन्, यस्तो अलिकतिलाई। त्यस्तै सबैले अलिकति अलिकति बोकेर सबै फुटाइदिनु जेसिबी ल्याएर हो भने यो सबै अलिकति अलिकति आकाश कहाँ मिसिन्छ? महाआकाशमा एउटै आकाश हुन्छ हो। तिम्रो आकाश मेरो आकाश रहँदैन। महाआकाशमा त यति मात्रै होइन नि, अनेक ब्रह्माण्ड छन्, अनेक पिण्ड ब्रह्माण्ड त्यहाँ चाहिँ घुमिरहेका छन् भन्ने कुराहरू सबैले प्राचीन ग्रन्थहरूले पनि बताए, भौतिक विज्ञानले पनि त्यो कुरोलाई बताइ नै रहेको छ। त्यो महाकाशमा जतिसुकै सत्ता देखिए पनि त्यसको आधार महाकाश नै हो भन्न खोजेको नि। सबै जो जहाँ पुगे पनि कोही कहीँ पुगेको छैन, आकाशमै छ। बुझ्यौ? अनेक अनेक ग्रहहरू पनि यहाँबाट उहाँ निकै पर गयो भन्दा पनि त्यो परको कुनै सीमा छैन, समग्रमा ऊ आकाशमै छ। हो त्यस्तै देह, इन्द्रिय, प्राण, मन, अहंकारको कल्पनालाई भ्लाट्टै त्यागिसकेपछि सबैतिर महाकाश मात्रै छ ज्ञान दृष्टिले हेर्दा। त्यस्तै केवल आत्मा मात्र छ, केवल ब्रह्म मात्र छ, ब्रह्मको मात्रै सत्ता छ। व्यक्तिको के मूल्य छ संसारमा? हो तिमीहरू, हामी, यी सङ्घ संस्था, मठ, देश, पृथ्वीकै के अस्तित्व छ ब्रह्माण्डमा? हो मान्छेलाई त कसैले चिन्दैन। अब 50 वर्ष, 10-20 वर्षपछि कोही पनि कसैले चिन्नेवाला छैन। र कोही मर्दा कोही हराउँदा केही पनि क्षति हुनेवाला छैन सृष्टिमा, प्रकृति चलिरहन्छ। कस्ता कस्ता देशै नहुँदा भइरहेछ, कत्रा कत्रा साम्राज्यहरू माटो भए। पहिला यस्तो थियो अरे यहाँ भनेको ठाउँमा जङ्गल छ, होइन?
घना जङ्गलमा सहर बनियो, त्यसको एकदम प्रतापी चक्रवर्ती राजाहरू माथि अहिले केटाकेटीहरू गएर त्यहाँ फुटबल खेल्छन्। के रहेछ जगत? र यो सानो जगतमा पनि के के न हो भनेर जीव अल्झिएर पृथ्वी नै विस्फोट भयो, पड्क्यो भने पनि प्रकृतिलाई, महाकाशलाई केही पनि नोक्सान हुनेवाला उसलाई के अनेक अनेक ग्रह छन्। कुरो बुझ्यो नि? त्यसमा अनन्त ब्रह्माण्डमा करोडौँ अरबौँ मनुष्यमा म के हो जगतमा? कुनै पनि जीवले अहंकारलाई ग्रहण गर्न योग्य छैन र समग्र कल्पित उपाधिलाई त्यागिदियो भने आकाश जस्तो हुनुपर्छ, आकाशसँग मिल्नुपर्छ भने। आकाशमा बनिएका उपाधिसँग मिल्यो भने दुःखै दुःख छ, संकीर्णता छ, सङ्कोच छ, दुःख छ। आकाश भइदियो भनेदेखि व्यापक छ, नित्य छ, अनादि छ। र आकाशलाई यहाँ उदाहरणको रूपमा दिइएको छ। के भन्यो? पूर्णम महाकाशम इव, महाकाश जस्तै। महाकाश चाहिँ हामीले अनुभव देख्न सक्ने भएकाले गर्दा त्यो ब्रह्मको अनुभूति, आत्मानुभूतिको अवस्थामा केवल आत्मा परमात्मा मात्रै रहन्छ। आत्मा नै परमात्मा हो है। आत्मा र परमात्मा दुईटा चिज होइनन् नि। अविद्यामा आत्मा भन्दा चाहिँ जीवात्मा भन्ने बोध भयो। अब ध्यानमा गएर आत्मा भन्दा आत्मा नै परमात्मा हो। अघि अहंकारले आफूलाई आत्मा घोषणा गरेकोले गर्दा त्यो सत्यलाई बोल्नका लागि परम विशेषण लगाइदिएको मात्र हो। किनभने म आत्मा त आत्मा भन्दै जीव हिँड्न थालो, अनेक आत्मा बनायो, मेरो आत्मा तेरो आत्मा भनो। यस कारणले गर्दा आकाश जस्तै पूर्ण आत्मामा आफूलाई भरिपूर्ण देखोस् त्यो साधकले ध्यान दृष्टिद्वारा हो। ध्यान गरेर आत्मदृष्टिमा उपलब्ध हुँदा यस्तो अनुभव हुन्छ। उसका लागि न कुनै व्यक्ति छ, न कुनै राष्ट्र छ, न कुनै धर्म छ, न कुनै जात छ, न कुनै वर्ण छ, न कुनै उपाधि छ, न केही वित्तो छ, केही गर्नुपर्छ भन्ने छ, न कुनै योजना छ, न के छ, के छ, न के छ हो। के भन्नु त्यसलाई? अब अष्टावक्र मुनि भन्नुहुन्छ त्यस्तो स्थितिलाई न सुखी न च वा दुःखी, न विरक्तो न च सङ्गवान, न मुमुक्षुर्न मुक्तो वा न किञ्चिन न च किञ्चन। अष्टावक्र गीतामा विचार गरौँला। न सुखी भन्नु कि दुखी भन्नु कि, किनभने सुखी दुखी त तिम्रो कुरो हो, उपाधिका कुराहरू हो। आत्मस्थितिमा त के भन्छौ तिमी? तिम्रो त्यहाँ लागु कुरै लागु हुँदैन हो। हाम्रो व्यवहार, अनुभव, इतिहास, भूगोल, साहित्यको केही कामै आउँदैन त्यहाँ गएपछि, सबै अहङ्कारको परिधिमा छन्। त्यस कारणले गर्दा स्वस्वरूपको अनुसन्धान।